मैले चाहिँ न्युटेलालाई चाहिँ फ्राई गरेको छु हल्का भिजाएर। अब यसको चाहिँ म अचार बनाउन गइरहेको छु हो साथीहरू। अनि चाहिँ यहाँनिर छ काँचो प्याज हो, काँचो प्याज यहाँ छ, खै यहाँ छ है लसुन र तिल हो। अन्त यहाँ छ टमाटर पोलेको साथीहरू, यहाँ चाहिँ छ धनियाँ हो। अन्त स्वाद अनुसार नुन, यहाँ छ निम्बु। अब यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ। टमाटरलाई चाहिँ यसरी मिक्स गर्दैछु मैले। के कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई? पिरोको चाहिँ यहाँ मैले तेल, खाने तेलमा चाहिँ टमाटर खोर्सानी खराउँदैछु हो। अहिले त्यसलाई चाहिँ झार्नुपर्ने हुन्छ नि त अचारलाई चाहिँ। तपाईँलाई के कस्तो लाग्यो? यहाँ चाहिँ अझै निम्बु पनि राख्दैछु अझै। र साथीहरू, यहाँ चाहिँ टमाटर चाहिँ दुईवटा मात्रै पोलेको थिएँ, कम्ती भएछ। ला।
लाइट गयो।
पर्ख न अन्त। र यहाँ भने चाहिँ खोर्सानी र खाने तेल फाइनल रेडी भइसक्यो साथीहरू। के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला अवश्य। मलाई चाहिँ आफूलाई बनाउँदा बनाउँदै थुक पनि आइसक्यो।
रियानाले दिमाग लगाउनु।
र साथीहरू, फाइनली रेडी भइसक्यो। तपाईँहरूलाई के कस्तो लाग्यो? मलाई चाहिँ देखेर थुक आइसकिसक्यो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला ल साथीहरू। यो मेरो के भन्छ न्यू रेसिपी। र तपाईँहरूलाई चाहिँ, तपाईँहरूको चाहिँ फर्स्ट हो कि सेकेन्ड हो थाहा भएन हो, मेरो लागि चाहिँ फर्स्ट बनाएको मैले चाहिँ। कस्तो खानु मन लागेर चाहिँ एकदमै यहाँनिर आज चाहिँ छ माछाको ग्रेभी अन्त यो अचार फाइनली रेडी भइसक्यो। मेरो आज चाहिँ भिडियोग्राफर चाहिँ रियाना बेबी छ।
फाइनली रेडी फाइनली यो रेडी हुँदा हुँदा चाहिँ लाइट पनि आयो टक्कै।
Bye bye.